Hello, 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 hello. Hello, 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 hello. How many people? 56 people only. फेसबुकमा लाइभ भइरहेछ कि छैन एकचोटि हेर त। फेसबुकमा लाइभ भइरहेछ कि छैन एकचोटि चेक गर त। छ है। ल, एक मिनट पर्खौँ, दुई चारजना गेस्टहरू सधैँ ढिलो आउँछन् के। Hello, hello. 67 जना भयो। बाँकीलाई त केही मतलब छैन कि क्लासेस लासेस। एउटा क्वेसन गर्छु, तबसम्म स्टुडेन्टहरू आउँदैछन्। एउटा भल्युमेट्रिक एनालाइसिस क्वेसन गर्छौ? Do like to try? तबसम्म जबसम्म स्टुडेन्टहरू आउँदैछन्। ल ट्राई गर त, जबसम्म स्टुडेन्ट आउँदैछन् होइन। तिमीहरूले एउटा होइन सुन, 100 ml of 0.2 molar HCl solution लाई मिक्स गरे केसँग थाहा छ? 3.65 ग्राम HCl सँग। यो दुइटैलाई मिक्स गरे के, 100 ml of 0.2 molar HCl solution 3.65 gram HCl mix गरे। यो दुइटैलाई मैले मिक्स गरिदिएँ। अब मलाई यो फाइनल सल्युसनको मोलारिटी भन्नु पर्यो। What is the molarity of final solution? What is the molarity of के भनौँ फाइनल सल्युसन भन्नु पर्यो है। What is the molarity of final solution भन्नु पर्यो। जबसम्म स्टुडेन्टहरू आउँदैछन् हामी यो एक्स्ट्रा एउटा क्वेसन गरिहालौँ भन्नु खोज्या। तिमीहरूले म्यासेज गर्दाखेरि राजेश शर्मा म्यासेज गर्नु है। तिमीहरूले म्यासेज गर्दाखेरि राजेश शर्मा म्यासेज गर्नु ल।
आज अप्टिकल आइसोमेरिजम पढ्ने होइन सर?
कहाँ जोमेट्रिकली सकेको छैन यार। को बोलेको? को हो तिमी?
म चन्द्रिका।
अनि कहाँ जोमेट्रिकलै सकेको छैन त यार, बाँकी छ। छोडिदिनु र जोमेट्रिकल अलिअलि बाँकी छ कि?
होइन सर, होइन, पढाउँ पढाउँ।
यो त अहिले सबै स्टुडेन्ट आउनु लाग्यो कि अहिले जम्मा कम स्टुडेन्ट भएको कारणले मैले क्वेसन दिएको हो कि खासमा।
ए।
आइसोमेरिजमलाई कति लेक्चर लाग्छ?
अरे भाइ, तिमीहरू जतिमा भन्छ सकाइदिन्छु, मलाई केही छैन कि। तिमी जतिमा भन्छु म सकाइदिन्छु। पहिला यो क्वेसनको आन्सर निकाल नि, हेरौँ न।
कसैको आन्सर राइट आएन यार, कसैको आन्सर राइट आएन यार। यसैबाट थाहा हुन्छ कि तिमीलाई बेसिक कन्सेप्ट छैन भन्ने कुरो के। कसैको आन्सर राइट भएन कि यसैबाट थाहा। यो थाहा छ भल्युमेट्रिक एनालाइसिसको? यो एकदम सजिलो क्वेसन हो कि कसैको आन्सर राइट छैन के। यो कसले निकाल्यो? पर्खी पर्खी, एउटाको राइट आन्सर मैले देखाएको थिएँ। के अरे दिप्सिका श्रीवास्तवको आन्सर राइट छ के। सुनिल कुँवरको आन्सर राइट छ, खुशबु यादवको आन्सर राइट छ। यिनीहरू के हो, भर्खर पढाएको थिए ती स्टुडेन्टहरू हो कि क्या हो? पूजा बस्नेतको आन्सर राइट छ, सन्देश गिरीको आन्सर राइट छ। ल ल, so we are coming back to के भन, ज्योमेट्रिकल आइसोमेरिजम। थाहा छ, यहाँबाट तिमी मोल निकाल न, यहाँबाट मोल निकाल, यहाँबाट मोल निकाल। What is the यो सल्युसनको मोलारिटी निकाल्दाखेरि mole total divide by volume total, ठिक छ? त्यही गर्नु पर्यो। यहाँबाट मोल हामीले कति पाउँछौँ भन, त्यहाँबाट मोल कति पाउने हो? मोल भने के हुन्छ थाहा छ? मोलारिटी इन्टु भल्युम, भल्युम लिटरमा हुन्छ। छोड्यो छोड्यो त्यो क्वेसन। यसको आन्सर म भनिदिइरहेको छु 1.2, यसको आन्सर भनिदिइरहेको छु म 1.2 क्यापिटल एम हुन्छ आन्सर है। सल्युसनको, फाइनल सल्युसनको मोलारिटी ट्राई गर, भएन भोलि गरौँला है। ल, so we are coming back to geometrical isomerism. ल, coming back to geometrical isomerism, we are coming back to के भन, ज्योमेट्रिकल आइसोमेरिजम। सो हामीले के गरेका थियौँ ज्योमेट्रिकल आइसोमेरिजममा? ध्यान दिएर सुन है मेरो कुरो। यो ज्योमेट्रिकल आइसोमेरिजमको नोमेनक्लेचरमा होइन, ज्योमेट्रिकल आइसोमेरिजमको नोमेनक्लेचर तीन किसिमको हुन्छ। कुन कुन किसिमको हुन्छ र? एउटा हुन्छ सिस ट्रान्स, अर्को हुन्छ capital E capital Z EZ, र थर्ड के हुन्छ भने सिन एन्टी, सिन एन्टी। यो तीन किसिमको हुन्छ के के हुन्छ भन, एउटा हुन्छ सिस ट्रान्स, अर्को हुन्छ इजेड, अर्को हुन्छ सिन एन्टी। फेरि भन के के हुन्छ भन, एउटा हुन्छ सिस ट्रान्स, अर्को हुन्छ इजेड, अर्को हुन्छ के भन सिन एन्टी, सिन एन्टी, ठिक छ। मलाई भन त, यो जुन छ नि यो carbon double bond carbon, hydrogen fluorine, hydrogen होइन फ्लोरिन हाइड्रोजन, यो सिस हो कि ट्रान्स हो? हेर, फ्लोरिन फ्लोरिन क्रस, यो के हो भन ट्रान्स। गेटिङ कि not getting भन, गेटिङ कि not getting भन, गेटिङ गेटिङ गेटिङ। सो होइन, carbon carbon hydrogen hydrogen fluorine fluorine, ल न फ्लोरिन फ्लोरिन सेम साइड, यो के भन सिस, सिआइएस सिस, ठिक छ। र मैले यो इम्पोर्टेन्ट इक्जाम्पल याद गर भनेको थिएँ, carbon double bond carbon hydrogen COOH hydrogen COOH, थाहा छ? दुईटा carboxylic acid, carboxylic acid, carboxylic acid. So this is carboxylic acid and this is carboxylic acid. के रहेछ भने same side, carboxylic acid carboxylic acid के रहेछ भने सेम साइड। यस्तोलाई हामी के भन्छौँ? सिस। के भन्ने भन? सिस भन्ने हो होइन। र यसको स्पेसल नाम हुन्छ, के थाहा छ? म्यालिएक। यसको नाम के भन? Maleic, MALEIC, maleic. Carbon double bond carbon hydrogen hydrogen carboxylic acid carboxylic acid, ठिक छ। यो एच यो एच एक्रस, यो के भन? ट्रान्स। यसको नाम के थाहा छ? फ्युमेरिक। यसको नाम के भन? फ्युमेरिक। ल भन, यो म्यालिएक र फ्युमेरिक एसिड एक आपसमा कुन आइसोमर्स हो भन? ज्योमेट्रिकल आइसोमर्स। कुन आइसोमर्स हो भन? ज्योमेट्रिकल आइसोमर्स। कुन आइसोमर्स हो भन? Geometrical isomers. अब सुन, अब सुन है, अब सुन, लु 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 भन भन, लु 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 बोलो। एउटा ल अब सुन, अब हामी के पढ्दैछौँ? म एउटा कम्पाउन्ड दिइरहेको छु, मलाई भन्नु पर्यो तिमीहरूले यो चाहिँ सिस हो कि ट्रान्स हो? यहाँ कार्बन कार्बन, यहाँ फ्लोरिन हालिदिए, यहाँ क्लोरिन हालिदिए, यहाँ ब्रोमिन हालिदिए, यहाँ आयोडिन हालिदिए। अब मलाई भन, टेल मी, यो सिस हो कि ट्रान्स हो? को सिस भन्ने मान्छे? अब यार पूजा बस्नेत, यो कसरी सिस थाहा छ? सिस र ट्रान्स सुन सुन, अरे मतिर हेर, सिस र ट्रान्स हुनलाई होइन, सिस र ट्रान्स हुनलाई यो कार्बनसँग र यो कार्बनसँग, यो दुइटै कार्बनसँग एटलिस्ट एउटा ग्रुप कमन हुनु पर्यो कि। सुन, सिस र ट्रान्स भन्नलाई यो कार्बन, यो कार्बन र यो कार्बन, यो दुईटा कार्बन छ नि, त्यो दुइटै कार्बनसँग एटलिस्ट एउटा atom or group of atom के हुनु पर्यो भन, कमन हुनु पर्यो। यहाँ चारवटै ग्रुप के रहेछ? फरक, अरे फरक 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 फरक, चारवटै ग्रुप के रहेछ भने फरक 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 फरक, के भन, फरक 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 फरक। सो यस्तो कम्पाउन्डको नोमेनक्लेचर सिस ट्रान्सबाट गर्न मिल्दैन। यस्तो कम्पाउन्डको नोमेनक्लेचर केबाट गर्ने हो थाहा छ? इजेडबाट, इजेडबाट। यस, अब यस्तो छ क्या, इजेड नोमेनक्लेचर अब अहिलेसम्म नेपालको इक्जाममा सोध्न त सोधेको छैन होइन, त्यही पनि म हल्का तिमीलाई पढाइदिन्छु है। तर नेपालको इक्जाममा अहिलेसम्म सोध्न चाहिँ सोधेको छैन यो इजेड नोमेनक्लेचर। नेपालको इक्जाममा अहिलेसम्म आएको भनेको सिस ट्रान्स मात्र आएको छ है, इजेड चाहिँ सोध्न चाहिँ सोधेको छैन। अब तिमीहरूले जे भन्छु म त्यही गराउँछु होइन, के गर्ने भन त, इजेड पढ्ने कि नपढ्ने? Do you like to study EZ or not? एउटाले पढ्ने लेख्यो, यस लेख्यो, पढ्ने लेख्यो, यस लेख्यो, पढ्ने थोरै थोरै पढ्ने, नो नो कन्सेप्ट लिने। ल यसो गर्छु नि, म तिमीलाई हल्का कन्सेप्ट दिइदिन्छु होइन, सानो कन्सेप्ट दिन्छु होइन, डिटेलमा हामी जाँदैनौँ। I will give you the सानो कन्सेप्ट होइन, रिभ्यू जस्तो गराइदिन्छु ल। ल ल हल्का भनिदिन्छु ल तिमीहरूलाई। ल सुन सुन, not in detail but we are going to study in हल्का। अब सुन, हामीले होइन इजेड नोमेनक्लेचर पढ्दा, अब ध्यान दिएर सुन है सबैजना, प्लिज पुरा कन्सन्ट्रेसनका साथ हेर है सबैजना, अन्त फेरि केही पनि बुझिन्न है, केही पनि बुझिन्न है। यो इजेड नोमेनक्लेचरमा सुन है सबैजना, यहाँ हेर, अन्त केही पनि बुझ्दैन। म हल्का बेसिक कन्सेप्ट मात्र दिन्छु होइन, धेरै डिटेलमा हामी जाँदैनौँ है, we are not going to study in detail. यो इजेडको पहिला फुल फर्म बुझ्नु पर्यो हामीले। इजेडको मतलब के हो? यो ई भनेको एन्टिबडी होइन, एन्टिबडी रे एन्टिजेन, एन्टिबडी लेखिरहेछ। ई भनेको एन्टिजेन, जेड भनेको जुसामेन। म तिमीलाई एक दिन त्यो पढाइदिन्छु है, अब खै तिमीलाई मन पर्छ होला है, अब म अलिअलि हेर्दैछु होइन। प्लान्ट फिजियोलोजीमा रेस्पिरेसन भन्ने च्याप्टर छ कि, रेस्पिरेसन र अर्को फोटोसिन्थेसिस, जो स्टुडेन्टलाई बहुत गाह्रो लाग्छ कि, लास्टै गाह्रो लाग्छ कि स्टुडेन्टहरूलाई। तर म यति ग्यारेन्टी दिइरहेको छु, अन्त अहिले मैले पढाएको छैन होइन, मैले धेरै कुरा भन्न मिल्दैन यहाँ होइन, मैले अहिले पढाएको छैन, सो मैले धेरै कुरा भन्न मिल्दैन मैले होइन। तर तिमीहरूलाई चाहिँ लास्टै सजिलो चाहिँ फिल हुन्छ कि यो रेस्पिरेसनको यो एटिपी क्यालकुलेसन्सहरू सब डिटेलमा र फोटोसिन्थेसिस पनि डिटेलमा के लिएर है। So this is antigen and this is zusammen. Antigen, Krebs cycle सब सब C3 C4 सब के, क्याम साइकलहरू सबै के, क्रासुलेसन एसिड मेटाबोलिजम साइकल पढायो होला नि, सब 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 बहुत सजिलो फिल गर्छ कि। ल सो ध्यान सुन है, एन्टिजेन र अर्को के भन जुसामेन। जस मैले त्यो भने नि तिमीलाई पक्कै मन पर्छ होला के, यति भनेपछि सकिगयो नि। ई भनेको एन्टिजेन, जेड भनेको जुसामेन। थाहा छ एन्टिजेन भनेको अपोजिट साइड, एन्टिजेन भनेको थाहा छ अपोजिट साइड। फिजिक्सको ट्रिक्स पनि दिउँला अलिअलि, म धेरै त आउन्न होइन। जेड्स भनेको जुसामेन भनेको सेम साइड, सेम साइड। यो फुल फर्म थाहा पाऊ है। ई भनेको एन्टिजेन, एन्टिजेन भनेको अपोजिट साइड, जेड भनेको जुसामेन, जुसामेन भनेको सेम साइड। र मलाई भन यो इजेड नोमेनक्लेचर हामी कस्तो सिस्टममा युज गर्छौँ? यस्तो सिस्टममा, carbon double bond carbon X Y, र यहाँ म ए हालिदिन्छु, यहाँ म बी हालिदिन्छु। यस्तो टाइप कम्पाउन्डमा हामी के युज गर्छौँ? इजेड, ठिक छ। र यहाँ चाहिँ हामीले के गर्छौँ थाहा छ? जस्तो कि एउटा कम्पाउन्ड दिइरहेको छ हेर, कार्बन डबल बन्ड कार्बन, यो एक्स दिए, यो वाई दिए, यो मैले ए दिएँ, यो मैले बी दिएँ। सो सुन, ध्यान दिई सुन है। यो sp2 carbon हो, यो कार्बन sp2 carbon हो। यो कार्बनसँग दुईटा ग्रुप देखिरहेको छु, हेर, एउटा एक्स अर्को वाइ। हामी के गर्छौँ, यो दुइटै ग्रुपको के गर्ने हो थाहा छ? प्रायोरिटी असाइन गर्ने हो। We assign the priority. हामी के असाइन गर्ने भन? We assign the priority. हामी के असाइन गर्ने भन? प्रायोरिटी असाइन गर्ने हो। यो दुईटा मध्ये होइन, यो दुईटा मध्ये एउटा के होला? फर्स्ट प्रायोरिटी होला, एउटा के होला? सेकेन्ड प्रायोरिटी होला। यो दुईटा मध्ये एउटा के होला? फर्स्ट प्रायोरिटी होला, अर्को के होला भन? सेकेन्ड प्रायोरिटी होला। अहिले तत्कालको लागि यो कसरी प्रायोरिटी असाइन गर्ने म एकछिनमा सिकाइहाल्छु होइन। अहिले तत्कालको लागि, के को लागि भन? तत्कालको लागि मैले कन्सिडर गरेँ, मैले अज्युम गरेँ यो फर्स्ट प्रायोरिटी हो, यो सेकेन्ड प्रायोरिटी हो। मैले अज्युम गरेँ। मैले के गरेँ फेरि भन? मैले के गरेँ फास्ट भन त? मैले के गरेँ भन? अज्युम गरेँ। अरे बोल्न रे, बोल्न। मैले अज्युम गरेँ यो के हो थाहा छ? This is first priority, this is second priority. मैले अज्युम गरेको this is first priority and this is second priority. त्यस्तै होइन, यहाँ पनि अज्युम गरेँ मैले this is first priority, this is second priority. अब तिमीहरू के हेर भन्दाखेरि यो फर्स्ट प्रायोरिटी, फर्स्ट प्रायोरिटीको पोजिसन हेर। मलाई भन, फर्स्ट फर्स्ट के देखिरहेको छु भन? Same side. First first के देखिरहेको छु भन? Same side. First first के देखिरहेको छु? Same side. यस्तोलाई हामी के भन्छौँ? जेड फर्म। यस्तोलाई के भन्यो भन? Z form. जिउसामेन के जिउसामेन नामै भन, जिउसामेन सेम सेम, जिउसामेन सेम सेम। यस आयो नि त, यस भनेको सेम साइड। सो फर्स्ट फर्स्टको प्रायोरिटी हेर, first first same side Z form. First first across भयो भने के हुन्छ भने ई फर्म। जस्तो कि हेर, कार्बन डबल बोन्ड कार्बन, यहाँ यक्स, यहाँ वाइ, यहाँ ए, यहाँ बी। र हामीले अघि अज्युम गरेका थियौँ यो फर्स्ट, यो सेकेन्ड, यो फर्स्ट, यो सेकेन्ड। बोलो बोलो बोलो, फर्स्ट फर्स्ट के रहेछ? एक्रस। के भन? एक्रस। बोल्न, फर्स्ट फर्स्ट के रहेछ भने एक्रस। यो कुन फर्म होला? यो ई फर्म हो। धेरै डिटेलमा पढाउँदिनँ, फटाफट हल्का हल्का पढाइदिन्छु। सो यो कुन फर्म हो भन? This is E form. यो कुन फर्म हो भन? ई फर्म। फेरि भन, यो कुन फर्म हो भन? ई फर्म। अब मनमा तिम्रो क्वेसन लागिरह होला कि यो ई फर्म त भन्नुभयो, थाहा कसरी पाउने के कुन चाहिँ फर्स्ट हो कुन चाहिँ सेकेन्ड हो? हो, सन्दीप जसवाल भाइले सोधिसक्यो के थाहा कसरी पाउने, हामीलाई थाहा कसरी हुन्छ कुन चाहिँ फर्स्ट हो कुन चाहिँ सेकेन्ड हो। त्यसको लागि यो कुन ग्रुप चाहिँ फर्स्ट हो कुन ग्रुप चाहिँ सेकेन्ड हो, यसको लागि तीनजना साइन्टिस्टले काम गर्नुभएको थियो। कान इनगोल्ड प्रिलग भनेर, कान इनगोल्ड प्रिलग। उहाँ तीनजना, they all are the Nobel Prize winner. यो तिनवटामा सायद दुईटा हो जस्तो लाग्छ है मलाई, एकचोटि गुगलमा चेक गर्नुपर्छ है। तर यो तिनवटा मध्ये दुईटा चाहिँ मिनिमम हो है। They are the Nobel Prize winner, Cahn Ingold Prelog. यो तिनटैले मिलेर एउटा रुल दियो ग्रुपको प्रायोरिटी असाइन कसरी गर्ने। चाहिँ उहाँले के गर्नुभयो, आफ्नो नामको फर्स्ट लेटर लिनुभयो। उहाँले चाहिँ आफ्नो नामको फर्स्ट लेटर लिनुभयो I, first letter P. हेर के रुल भन्दै थाहा छ? सिआइपी रुल। सिआइपी रुल भन्छ। यसैलाई के भन्छ? सिक्वेन्स रुल पनि भन्छ। यसैलाई के भन्छ थाहा छ? प्रायोरिटी रुल पनि भन्छ। CIP rule, sequence rule, priority rule. यसैलाई के भन्छ? Golden rule. यस सृष्टि के हो, रातभरि पढेर आयो क्या तिमी? यसैलाई के भन्छ? गोल्डेन रुल पनि भन्छ। यसैको नाम के हो? Golden rule. सब एउटै हो के। एउटालाई मैले नेममा पढाइरहेको थिएँ, उसलाई सिआइपी को सट्टामा सिआइडी रुल लेखाएको थियो। अब सिआइडी होइन है दया, सिआइडी होइन दया, सुन्न, यो के हो थाहा छ? This is CIP rule, not CID rule है। CIP rule. With the help of this CIP rule होइन, with the help of this CIP rule you can decide which group is first, which group is second भनेर क्या, कुन ग्रुप फर्स्ट वाला हो कुन ग्रुप सेकेन्ड वाला हो। अब यो सिआइपी रुल, कुछ तो गडबड है दया, कुछ तो गडबड है, थाहा छ नि दयाले भन्छ नि कुछ तो गडबड है दया, दरवाजा तोड दो। बताओ अरे यार तिम्रो के छ यार, दरवाजा तोड दो। अजीब छ यार, यहाँ त के भन्ने हुँदैन कि यिनीहरूलाई होइन। यसको रुल नम्बर 1 लेख त, रुल नम्बर 1 लेख है, रुल नम्बर 1 लेख है। प्रायोरिटी लेख, लेख। प्रायोरिटी होइन, directly proportional to atomic number. Priority directly proportional to atomic number of directly attached atom, directly attached atom to sp2 carbon. यो लेख, this is rule number first. कुछ तो गड़बड़ है दया, दरवाजा तोड़ दो। सुन, प्रायोरिटी होइन, directly proportional to atomic number of directly attached atom to sp2 carbon. हेर के भन्न खोजिरहेछ लिएर है, यो के भन्न खोजिरहेछ है, हेर। कार्बन डबल बन्ड कार्बन, यो फ्लोरिन, यो क्लोरिन, यो ब्रोमिन, यो आयोडिन। सुन, यो कार्बनसँग जुन दुईटा ग्रुप छ नि, एउटा फ्लोरिन अर्को क्लोरिन। यो कार्बनसँग एउटा फ्लोरिन छ, अर्को क्लोरिन छ है। यो कार्बनसँग दुईटा ग्रुप छ, एउटा फ्लोरिन अर्को क्लोरिन। मलाई भन कसको एटोमिक नम्बर बढी, कसको एटोमिक नम्बर बढी, कसको एटोमिक नम्बर बढी भन त? क्लोरिनको बढी। यस, क्लोरिनको बढी। सो जसको एटोमिक नम्बर बढी हुन्छ नि त, त्यसलाई हामी फर्स्ट प्रायोरिटी मान्ने हो, अर्कोलाई सेकेन्ड प्रायोरिटी मान्ने हो। ल, यो बुझ्यो बुझेन? फर्स्ट भन, जसको एटोमिक नम्बर बढी हुन्छ नि त्यसलाई हामीले के मान्ने हो? फर्स्ट। अर्कोलाई के मान्ने हो भन? सेकेन्ड। यसलाई के मान्ने भन? यसलाई के मान्ने भन? फर्स्ट। यसलाई के मान्ने भन? सेकेन्ड। यस्तै यहाँ हेर त, अब यहाँ कोही कोही त यहाँ पनि प्रब्लम होला के, थाहा कसरी पाउनु भयो यो फर्स्ट वाला हो त्यो सेकेन्ड वाला हो, थाहा कसरी पाउने के? यसको एटोमिक नम्बर बढी हुन्छ, यसको एटोमिक नम्बर कम हुन्छ। अरे भाइ, डाक्टर सोलङ्कीकोमा जानु पर्यो नि त प्र्याक्टिकल गर्नलाई। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन थाहा छ? Fluorine, chlorine, bromine, iodine, top to bottom atomic number के हुन्छ? Increase. Yes, forensic lab doctor Solanki. हेर, सो यो फर्स्ट भयो, सेकेन्ड भयो। त्यस्तै मलाई भन त, यो आयोडिन, यो ब्रोमिन, यो के होला? फर्स्ट होला, यो के होला? सेकेन्ड होला। बोलो बोलो, फर्स्ट फर्स्ट के देखिरहेछौ? बोलो बोलो, फर्स्ट फर्स्ट सेम साइड हो नि त। यो कुन फर्म हो भन? जेड फर्म। थाहा छ, हामी चाहिँ जेड भन्छौँ, विदेशीहरूले होइन, यो कुइरेहरूले चाहिँ यसलाई जी भन्छ, जी भन्छ क्या, जी। हामी चाहिँ जेड भन्छौँ, तर उतातिर खै किन मलाई थाहा छैन, तर जी भनिराखेको हुन्छ है, जेडलाई जी भन्छ क्या, जी। र थाहा छ, त्यो भिडियोहरू तिमीले हेरे होला, हामीले पढ्दाखेरि यसरी पढ्छौँ नि, यो कार्बोनिल ग्रुप हो र एउटा nucleophile will attack over here भन्छ नि, उनीहरूले के भन्छ थाहा छ? This guy will attack over this, मतलब जसलाई पनि गाई भनिदिन्छ क्या तिनीहरूले, पढे होला, हेरे होला नि भिडियोहरूमा। Now this guy will attack, पढे होला यस्तो कुराहरू होइन। यस, अब म नेक्स्ट कम्पाउन्ड दिइरहेको छु, मलाई भन होइन, ल्याएर यो हाइड्रोजन, यो क्लोरिन, यो ब्रोमिन, यो फ्लोरिन, मलाई भन यो जेड हो कि ई हो? फर्स्ट भन, यो जेड हो कि ई हो भन्नु पर्यो, यो जेड हो कि ई हो? Now tell me this guy chlorine, this guy hydrogen, tell me which guy has higher priority भन। This guy, this is first and this guy second. Now tell me this is भैँसी, यहाँ यो फ्लोरिन, अर्को के रहेछ भने bromine, fluorine, bromine, fluorine, bromine. ब्रोमिनको priority के होला? 1 होला, because more atomic number हो नि त। यो 1 हो, यो 2 हो। अरे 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 1 1, अरे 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 1 1, अरे क्रस क्रस। यो कुन फर्म हो? E form. This is E form. ल भन, बुझिरहेछौ भने यस भनिहाल फटाफट, बुझिरहेछौ भने यस भनिहाल। के छ र यसमा बुझ्नुपर्ने यार? अलिअलि यो इम्पोर्टेन्ट छ कि छैन? यस्तो छ कि इम्पोर्टेन्ट भन्ने पनि अलिकता पढिहालौँ न, अलिकता पढिहालौँ। जस काहीँ न काहीँ क्वेसन्सहरू इन्डियन बुकमा टन्नै भेटाउँछौ, सो तिमीले गर्न सकिहाल्छौ, but not that much important है, बट not that atomic. अरे दीक्षा राज भट्ट, एटोमिक वेट होइन, एटोमिक नम्बर, एटोमिक वेट होइन, एटोमिक नम्बर। अब सुन, मलाई फास्ट भन त, तिमीहरूको दसैँको फर्स्ट विकसम्ममा होइन, दसैँको फर्स्ट विकसम्ममा यो फेज हाम्रो सकिहाल्छ है, सो don't worry.
त्यसपछि इनअर्ग्यानिक स्टार्ट हुन्छ। यस, मैले चाहिँ डी ब्लकको भिडियो पोस्ट गरेको छु, कतिजना हेऱ्यो? नढाँटिकन त्यहाँ ह्यान्ड रेज गरेर त, मेसेज गरेर त, जसले इनअर्ग्यानिकको भिडियो हेऱ्यो। डी ब्लकको भिडियो मैले पोस्ट गरेको थिएँ, जसले त्यो भिडियोलाई हेऱ्यो, हेऱ्यो। अमित चौधरी, मुस्कान, डी ब्लक बेला डी ब्लक हिजो पोस्ट गरेको थिएँ मैले, हिजो हेरेँ। कस्तो लाग्यो तिमीलाई त्यो डी ब्लकको भिडियो? ठिकै लाग्यो होला, जस राम्रै लाग्यो होला। हेरेकै छैन। मुस्कान प्रवीणले भनेको छ बबाल थियो भनेर। राम्रो थियो क्या त्यो, एकचोटि हेर न मजाले सुनेर। ट्रान्जिसन मेटल र डी ब्लकको डिफरेन्स, ओ खतरा थियो नि त्यो। ट्रान्जिसन मेटल डी ब्लकको डिफरेन्स बहुत खतरनाक दिएको थियो मैले। ल हेर, हेरेको छैन भने आज हेर्नु। सुन, यो ओएच हो यहाँ, अब यहाँ यो NH2 हो। अघि हेर, यो यहाँ के देखिरहेको छु? This is atom, this is atom. के रहेछ भने एटम एटम छ है। सो प्रब्लम भएन के। यो फर्स्ट भयो, यो सेकेन्ड भयो। ग्रुप छ भने यो ग्रुपको फर्स्ट एटमलाई हेर्ने, यो नाइट्रोजनलाई हेर। यो sp2 carbon हो नि त, this is sp2 carbon. यो कार्बन कुन कार्बन हो भने this is sp2 carbon. So यदि तिम्रो एटम नभइकन ग्रुप छ भने, ध्यान सुन है, तिमीसँग यो त एटम होइन नि त, यो ग्रुप हो नि त। अब हामीले यो ग्रुपको प्रायोरिटी असाइन गर्ने हो, ग्रुपको प्रायोरिटी असाइन गर्ने हो। सो ग्रुपको प्रायोरिटी असाइन गर्दाखेरि त्यो ग्रुपको कुन एटमलाई हेर्ने हो? यो डबल बन्ड, यो sp2 कार्बनसँग एट्याच भएको फर्स्ट एटमलाई हेर्ने, बाँकीलाई नहेर। मलाई भन, यो अक्सिजन यो नाइट्रोजनमा कसको प्रायोरिटी बढी भन त? अक्सिजन नाइट्रोजन कसको बढी भन? अक्सिजनको बढी, अक्सिजनको बढी। त्यही भएर यो ग्रुप भनेको फर्स्ट प्रायोरिटी भयो, यो ग्रुप भनेको सेकेन्ड प्रायोरिटी भयो। यदि तिमीसँग एटम नभइकन ग्रुप छ भने हामीले कुन एटमबाट डिसाइड गर्ने हो? डबल बन्डसँग एट्याच भएको फर्स्ट एटमलाई हेर्ने हो, डबल बन्डसँग एट्याच भएको फर्स्ट एटमलाई हेर्ने हो। यहाँ फर्स्ट एटम के रहेछ भने अक्सिजन, नाइट्रोजन किसका प्रायोरिटी ज्यादा? अक्सिजन का ज्यादा। फर्स्ट फर्स्ट के रहेछ? एक्रस। यो कुन फर्म हो भन? ई फर्म, ई फर्म। बुझिरहेको छु मेरो कुरो? यहाँसम्म बुझिरहेको छु? यस गरिहाल फटाफट, यस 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 गर फटाफट। ल अब मलाई फास्ट भन, ल फास्ट भन, फास्ट। यस यस, यो ई हो कि जेड हो? यो ई हो कि जेड हो? फटाफट भन, यो ई हो कि जेड हो? यो ई हो कि जेड हो? सर यहाँ चाहिँ हामीसँग के रहेछ थाहा छ? यहाँ चाहिँ हामी रहेछ मिथाइल ग्रुप, यहाँ चाहिँ हामी के रहेछ भने ओएच ग्रुप, ग्रुप छ। सो ग्रुपको कुन एटमसँग डिटर्मिनेसन गर्ने हो भने यो फर्स्ट एटम, यो कार्बन भयो, अक्सिजन भयो। टेल मी, यो कार्बन यो अक्सिजनमा है, यो कार्बन अक्सिजनमा एटोमिक नम्बर कसको बढी? कार्बन अक्सिजनमा एटोमिक नम्बर कसको बढी भन त? अक्सिजनको बढी। कसको बढी भने अक्सिजनको बढी। त्यही भएर यो चाहिँ फर्स्ट भयो है, यो चाहिँ सेकेन्ड भयो है। त्यो फर्स्ट भयो, सेकेन्ड भयो। त्यस्तै मलाई भन, यो NH2 group हो, यो OH ग्रुप हो, NH2 group हो, यो OH ग्रुप हो। ल भन कसको बढी भन, कसको बढी भन? अक्सिजनको बढी। सो यो फर्स्ट भयो, यो सेकेन्ड भयो। बुझिरहेको छौ? सो यो के हो थाहा छ? यो भनेको फर्स्ट फर्स्ट एक्रस, यो कुन फर्म भन? फर्स्ट फर्स्ट एक्रस भनेको कुन फर्म भन? This is first first across भनेको कुन फर्म भन? This is E form, E form. मैले गल्ती गरेँ क्या हो? मैले लेख्दा गल्ती गरेँ नि यार, भन्नुपर्छ नि यार। यो फर्स्ट भयो नि त ओएच, यो ओएच फर्स्ट, यो सेकेन्ड भयो है, यो फर्स्ट यो सेकेन्ड भयो है। फर्स्ट फर्स्ट सेम साइड, यो कुन फर्म हो? जेड फर्म हो। र थाहा छ यो जेड हो, यो सिस पनि हो के, यो जेड हो र यो सिस पनि हो। थाहा छ इजेड नोमेनक्लेचर जुन छ नि, इजेड नोमेनक्लेचर जुन ठाउँमा सिस ट्रान्स गर्न मिल्छ त्यहाँ पनि गर्न मिल्छ इजेड के। इजेड नोमेनक्लेचर जुन ठाउँमा सिस ट्रान्स गर्न मिल्छ त्यहाँ पनि गर्न मिल्छ कि इजेड। तर थाहा छ जुन ठाउँमा इजेड गर्न मिल्छ, जुन ठाउँमा इजेड गर्न मिल्छ त्यो ठाउँमा सिस ट्रान्स गर्न मिल्दैन कि। मलाई भन, यदि चारवटै ग्रुप डिफ्रेन्ट भएको भए, चारवटै ग्रुप डिफ्रेन्ट भएको भए फ्लोरिन, NH2, hydrogen, chlorine, मलाई भन यो कम्पाउन्ड सिस हो कि ट्रान्स, सिस हो कि ट्रान्स भन्न मिल्दैन, भन्न मिल्दैन। मलाई भन यो कम्पाउन्ड ई हो कि जेड हो भन्न मिल्छ, ई हो कि जेड हो भन्न मिल्छ। र यो फर्स्ट भयो, यो सेकेन्ड भयो।
यो फर्स्ट भयो, सेकेन्ड भयो, this is E form. यो कुन फर्म हो? ई फर्म हो। ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल। अब कहिलेकाहीँ के आउला थाहा छ? कहिलेकाहीँ के आउला होइन, एटोमिक के अरे आइसोटोप आउला। कहिलेकाहीँ त्यहाँ के आउला भने आइसोटोप। सो रुल नम्बर सेकेन्डले के भन्छ र? रुल सेकेन्डले हेर है, if isotope are present, if isotope are present, then if isotope are present, then if isotopes are present, then priority directly proportional to atomic mass. Then priority directly proportional to के हुन्छ? Atomic mass हुन्छ है। Priority directly proportional to के हुन्छ भने atomic mass. Priority directly proportional to के हुन्छ भने atomic mass. ल भने यो बुझ्यो बुझेन फटाफट भन। प्रायोरिटी directly proportional to के होला भन? Atomic mass. जसो कि मैले यो भन्न खोजिरहेको छु कि यस्तो कि यहाँ हेर त, कार्बन डबल बन्ड कार्बन, यहाँ चाहिँ म हाइड्रोजन लिइरहेको छु, या म ड्युटेरियम लिइरहेको छु, या म फ्लोरिन लिइरहेको छु, या म क्लोरिन लिइरहेको छु। मलाई भन्नु पर्यो यो कम्पाउन्ड ई हो कि जेड हो भन्नु पर्यो। सो टेल मी, हेर, this is chlorine, this is fluorine, किसका एटोमिक नम्बर ज्यादा भन त? कसको एटोमिक नम्बर बढी भन त? कसको भन? यसको बढी छ। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, हैन? अब हेर, यो ड्युटेरियम, यो protium, atomic number 1, atomic number 1, atomic number बराबर भयो नि त। मलाई भन त, हाइड्रोजन, ड्युटेरियम, ट्रिटियम, यो सबको एटोमिक नम्बर के हुन्छ? 1 हुन्छ, 1 हुन्छ, 1 हुन्छ। Atomic number 1 1 1 हुन्छ नि त। एटोमिक मास फरक हुन्छ के, यसको एटोमिक मास के हुन्छ? बढी हुन्छ के, यसको एटोमिक मास के हुन्छ? बढी हुन्छ। सो यहाँ के गर, यो फर्स्ट गर, यहाँ के गर, यो सेकेन्ड गर। इन केस अफ आइसोटोप हामी के हेर्छौँ? एटोमिक मास हेर्छौँ। इन केस अफ आइसोटोप भन हामी के हेर्ने भन? एटोमिक मास हेर्ने हो। जसको मास बढी त्यो के होला? फर्स्ट प्रायोरिटी, जसको मास कम त्यो के होला भन? Second priority. Now tell me, यो कुन फर्म हो, यो कि जेड हो भन? This is Z form. ल भन, यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। बुझेको छौ? यस। ल, सो नेक्स्ट क्वेसन हेर त, मलाई फास्ट भन है। कार्बन डबल बन्ड कार्बन, यो टी लिए, यो डी लिए, यहाँ एच लिए, यहाँ मैले डी लिए। मलाई भन, यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो? फटाफट भन, यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो? यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो? हेर, सेम ग्रुप के रहेछ भन, सेम ग्रुप के रहेछ? Same side, same group same side भनेपछि यो के भन? सिस हो। यो दुईटा group same group same side same side, so यो सिस हो। Now tell me, यो कम्पाउन्ड भनेको ई हो कि जेड हो? यो कम्पाउन्ड भनेको ई हो कि जेड हो चेक गर्नु पर्यो। यहाँ हेर, यो ड्युटेरियम भनेको फर्स्ट, यो भनेको सेकेन्ड, यो भनेको फर्स्ट, यो भनेको सेकेन्ड। मलाई भन्न, फर्स्ट फर्स्ट के रहेछ भन? एक्रस। फर्स्ट फर्स्ट के रहेछ भन? एक्रस। के रहेछ भन? मैले गल्ती त गरेको छैन नि, ठिक छ है। फर्स्ट फर्स्ट जो कुन फर्म भन? This is E form. यहाँसम्म बुझेको छौ? So this is all about rule number सेकेन्डको बारेमा। This is all about rule number सेकेन्डको बारेमा। पुरा नाम not important, E form कि जेड फर्म इम्पोर्टेन्ट, पुरा नाम not important भाइ, पुरा नाम not important. यहाँ मलाई फास्ट भन त, यो कम्पाउन्ड ई हो कि जेड हो? फास्ट भन ल, फास्ट भन ल। ल यो this is carbon double bond carbon, यो NH2 group हो र यो बल्की ग्रुप हो, बल्की ग्रुप, बल्की ठुलो ग्रुप हो। म एकजनालाई सोध्छु ल, एकजनालाई सोध्छु, कसैलाई सोध्छु है। आज एक्स्ट्रा क्लास भएर खै के भयो के भयो, मान्छे आएन यार। मैले सेविका खत्रीलाई अनम्युट गरेँ ल। सेविका।
Yes, sir.
मलाई भन त, यो दुईटा जुन ग्रुप छ नि, एउटा यो ग्रुप छ, अर्को यो ग्रुप छ है, यो दुईटा ग्रुपमा चाहिँ कुन चाहिँ फर्स्ट प्रायोरिटीवाला हो र कुन चाहिँ सेकेन्ड प्रायोरिटीवाला, त्यो भन त। माथिको फर्स्ट हो कि तलको फर्स्ट हो?
माथिको।
किन माथिको फर्स्ट?
यो sp2 कार्बनसँग चाहिँ यो कार्बन यो अट्याच छ अनि त्यही भएर
यहाँ हेर त, यहाँ अक्सिजन छ त, हेर त, ओएच छ त ग्रुप, हेर त ओएच।
तर sp2 कार्बनसँग चाहिँ यो कार्बन।
वीरेन्द्र बादललाई मैले अनम्युट गरेँ, ल तिमी म्युट गरिहाल। वीरेन्द्र बादल, ल बादल भन त, कुन चाहिँ फर्स्ट हो, माथिवाला कि तलवाला भन त? कुन ग्रुपलाई फर्स्ट मान्ने हो, माथिवाला कि तलवाला?
ए माथिवाला।
तिमीले तलवाला लेखाएको थियौ भाइ यार, थाहा छ? हामीले प्रायोरिटी असाइन, मैले अघि लेखाएको थिएँ, प्रायोरिटी असाइन गर्दाखेरि फर्स्ट एटमलाई हेर्ने हो, त्यो ग्रुपको फर्स्ट एटम, पहला एटम, कुन एटम भन, पहला पहला भन न, पहला पहला फर्स्ट एटमले डिसाइड गर्ने हो। यहाँ मलाई भन्नु त, यो ग्रुप होइन, यो ग्रुपको यो sp2 carbon छ नि त, this is sp2 carbon, योसँग attach भएको फर्स्ट एटम के रहेछ? कार्बन छ है, यहाँ कार्बन छ। अरे बुझो बुझो, पहला पहला कार्बन, यहाँ के रहेछ? पहला पहला नाइट्रोजन। बाँकीलाई हेर्ने होइन, बाँकीले डिसाइड गर्दैन। डबल बन्ड वाला कार्बनसँग एट्याच भएको, डबल बन्ड वाला कार्बनसँग एट्याच भएको फर्स्ट एटमलाई हेर्ने हो कि। त्यो फर्स्ट एटम हेर्ने कसरी सर? फर्स्ट एटम हेर्ने कसरी? यी आँखाले हेर्ने हो। हेर यहाँ के रहेछ? नाइट्रोजन। यहाँ के रहेछ? कार्बन। नाइट्रोजन कार्बन। ल न, कसको एटोमिक नम्बर बढी? कसको एटोमिक नम्बर? दुईजना बोक्लोले कार्बन लेखिरहेको छ, कहाँबाट आउँछ मान्छे यस्तो यार? कहाँ से आ जाते हैं दो तीन लोग यार, कार्बन लेखेर बसिरहेको छु यार। नाइट्रोजन बढी नि, यो फर्स्ट प्रायोरिटी, यो second priority, first priority second priority, ठिक छ। अब यता हेर क्लोरिन, यता हेर फ्लोरिन, कसको बढी? क्लोरिनको बढी। यो फर्स्ट हो, यो सेकेन्ड हो। ल न, फर्स्ट फर्स्ट के देखिरहेको छु? फर्स्ट फर्स्ट के देखिरहेको छु? बोल्न रे, फर्स्ट फर्स्ट के देखिरहेको छु? Across, this is E form. ल, so this is all about first rule, second. Now come back to third rule. Third rule, now come back to third rule. Third रुलले के भन्छ ल्याएर? थर्ड रुल के रुल भन? थर्ड रुल थाहा छ यो पढ्नु किन इम्पोर्टेन्ट छ भन्दाखेरि नि पछि तिमीलाई यसको इम्पोर्टेन्स थाहा हुन्छ कि, त्यही भएर मैले पढाइदिएको खासमा होइन। मलाई थाहा छ यो कुरोलाई म पछि मजाले युज गर्छु कि, अनि तिमीहरूले चाहिँ मजाले बुझ्छौ पनि, म पछि यो कुरोलाई मजाले युज गर्छु कि। ड्युटेरियम हेभिएस्ट होइन छ त, ड्युटेरियम हेभिएस्ट त हो नि, मैले के गरेको थिएँ योभन्दा पहिला भन त मलाई, मैले कतै गल्ती गरेर? यो ट्रिटियम अब कहाँ से लोग आए थे यार। यो ट्रिटियम र यो ड्युटेरियममा यो फर्स्ट प्रायोरिटी हो नि त, यसको एटोमिक वेट बढी हुन्छ नि त। Hydrogen, deuterium, tritium, atomic weight, कहाँ कहाँ से लोग आ जाते हैं यार। ले रुल नम्बर 3 लेखा। इफ पछि कुन टपिकमा युज हुन्छ? पछि यो अप्टिकल आइसोमेरिजममा युज हुन्छ। सुन है तिमीहरू, नसुन छोड्दै ल्याएर। If directly attached atom of both the group, if directly attached atom of both the group हैन are similar, then के भन, then priority. थाहा छ मैले तिमीलाई भनेको छु नि त्यो फोटोसिन्थेसिस रेस्पिरेसन गराउँछु, त्यो यस्तो नर्मल टाइममा गराउँदिनँ, त्यो राति गराउँछु 1 देखि 3, रातिको 1 2 3 एक्स्ट्रा टाइममा हेर्छु नि म कतिजना आउँदो रहेछ कि, 20 जना भयो भने 20 जनालाई पढाउँछु कि, किन त्यो त मैले प्रमिस गरेको टपिक होइन नि त, त्यो त एक्स्ट्रा टपिक हो नि। सो त्यो राति पढाउँछु कि 1 देखि 3, अनि त्यसको रेकर्डिङमा हाल्दिनँ फेरि, नो रेकर्डिङ, किनभने मैले त तिमीहरूलाई पढाउने भनेको त केमिस्ट्री हो नि, 1 देखि 3 पढाउँछु कि, तर नोटिस म पहिले दिन्छु कि भोलि त्यो हुनेवाला छ भनेर होइन, जसलाई आउनु मलाई आउँछ होइन। Sir if directly attached atom of both the group are similar then priority. मजाक नगर्नु सर लेखिरहेको छु यार, म मजाक गरेँ होइन। यहाँ मध्ये दुई चारजना स्टुडेन्ट थाहा छ, उनीहरूलाई मैले त्यो पढाइसकेको छु, के अरे इन्डोक्राइनोलोजी पढाइसकेको छु। पूजाहरूले पढिसक्यो होला होइन, पूजा इन्डोक्राइनोलोजीहरू पढाएको थिएँ नि मैले अस्ति, मजा आएको थियो नि इन्डोक्राइनोलोजीको क्लास लिँदाखेरि, डिस्कसन क्लास भएको थियो हाम्रो। हेर यस सर यस सर लेखिरहेको छ। So if directly attached atom of both the group are similar then priority is given Priority is given by next atom. Then priority is given by के भन? Next atom. Then priority is given by next atom. यो रुल लेखेर बुझिएन सर, अलिक मजाले बुझाउनुहोस् त। यो रुल लेखेर मैले के पनि बुझिनँ, अलिक मजाले बुझाउनुहोस् त। ल्याएर मैले के भन्न खोजिरहेको छु ल्याएर है, कार्बन डबल बन्ड कार्बन, ध्यान दिनुहोस् है मेरो कुरो, कार्बन डबल बन्ड कार्बन होइन। यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि, यहाँ चाहिँ मैले के गरेँ CH2 CH3 लेखेँ है। अनि यहाँ मैले के गरेँ भन्दाखेरि CH3 लेखेँ। यहाँ मैले फ्लोरिन गरेँ, यहाँ मैले क्लोरिन गरेँ। मलाई भन त लेफ्ट साइडमा हेर त, यो क्लोरिन हो, यो फ्लोरिन हो। सो यो फर्स्ट हो, यो सेकेन्ड हो। This is first and this is second. अब हेर त यहाँ हेर है, यो हाम्रो कुन ग्रुप हो भन? This is ethyl. यो कुन ग्रुप हो भन? This is methyl. ठिक छ। हामी के गर्ने, ग्रुपको फर्स्ट एटमलाई हेर्ने हो, डबल बन्डसँग एट्याच भएको फर्स्ट एटमलाई हेर्ने हो। हेर यो कार्बन भयो, यो कार्बन भयो, यहाँ पनि के रहेछ भने carbon. So first atom first atom के भयो? सेम भयो। This is carbon, this is carbon, same भयो। अब तिमीहरू के गर भन्दाखेरि मलाई भन, यो कार्बनसँग एट्याच भएको तिनवटा एटम के होला? म जुम गर्दैछु है, जुम गर्दैछु है। हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ, तिनवटा हाइड्रोजन। सो त्यो तिनवटा एटमको यसरी सेट बनाऊ, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन। मैले सेट बनाएँ है। तिनवटा एटमको के गर्ने हो भने सेट बनाउने हो, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन। ठिक छ। अब मलाई भन, यो कार्बनसँग होइन तिनवटा एटम एट्याच भएको के हो भन त? यो कार्बनसँग एट्याच भएको तिनवटा हाइड्रोजन के हो भन? यो कार्बनसँग तिनवटा एटम के रहेछ? यसलाई जुम गरौँ न, यसलाई जुम गरौँ न। यो यस्तो हो नि त, हेर त, C hydrogen hydrogen CH3, यही हो। सो यो कार्बनसँग एट्याच भएको तिनवटा एटम के हो भन? यो कार्बनसँग तिनवटा एटम के रहेछ भन? दुईटा हाइड्रोजन एउटा कार्बन, दुईटा हाइड्रोजन एउटा कार्बन। तर तिमीले यसरी नलेख्नु, सेट बनाउँदाखेरि डिसेन्डिङ अर्डरमा लेख्ने हो कि। सेट बनाउँदाखेरि डिसेन्डिङ अर्डरमा यसरी कार्बन हाइड्रोजन हाइड्रोजन यसरी लेख्ने हो। Carbon hydrogen hydrogen, hydrogen hydrogen carbon होइन कि कार्बन हाइड्रोजन हाइड्रोजन यसरी सेट बनाउने हो। यसरी के गर्ने भने सेट बनाउने हो, कार्बन हाइड्रोजन हाइड्रोजन। अब के गर, यो फर्स्ट फर्स्टलाई कम्पेयर गर। मलाई भन, यो कार्बन हाइड्रोजन कसको एटोमिक नम्बर बढी भन त? यो कार्बन हाइड्रोजन कसको बढी भन? कार्बनको बढी। बाँकी हेर्नै पर्दैन कि, बाँकी हेर्नै पर्दैन। यो ग्रुप के हो भन? फर्स्ट प्रायोरिटी। यो ग्रुप के हो भन? Second priority. बुझेन होला, फेरि बुझ ल्याएर। मलाई थाहा छ बुझाएन होला कि, मलाई थाहा छ कि। CH2 CH3, यो CH3 ल्याएर एउटा ग्रुप हामीसँग के छ भने मिथाइल, अर्को ग्रुप के छ भने इथाइल। ठिक छ, मिथाइल इथाइल। अब यो दुइटामा हामीले के गर्नु, डिसाइड गर्नु पर्यो कुन ग्रुप फर्स्ट वाला हो, कुन ग्रुप सेकेन्ड वाला हो, which group first which group second भनेर, कुन ग्रुप फर्स्ट कुन ग्रुप सेकेन्ड। सो पहिला हामी के हेर्ने हो, फर्स्ट एटमलाई हेर। This is carbon, this is carbon. ल न, फर्स्ट एटम के भयो? सेम भयो। अब यो कार्बनसँग एट्याच भएको तिनवटा एटम के रहेछ भन? Hydrogen hydrogen hydrogen. Now tell me, यो जुन कार्बन छ नि, यो कार्बन, यो कार्बनसँग एट्याच भएको तिनवटा एटम के रहेछ? एउटा त कार्बन भयो, दुईटा हाइड्रोजन भयो के, एउटा कार्बन भयो, दुईटा हाइड्रोजन भयो। भनेपछि यो कार्बन र हाइड्रोजनलाई हेर त, कसको एटोमिक नम्बर बढी? कार्बनको बढी। सो यसले जित्यो। यो के हुने भयो? फर्स्ट। यो के हुने भयो? सेकेन्ड। बुझिरहेछौ? ल मलाई भन त कसको प्रायोरिटी बढी? फास्ट भन है मलाई, कसको प्रायोरिटी बढी मलाई फास्ट भन ल। कार्बन डबल बन्ड कार्बन, यहाँ चाहिँ CH2 iodine, CCl3। ल भन, यो एउटा ग्रुप भयो, यो एउटा ग्रुप भयो, कुन ग्रुपको प्रायोरिटी बढी? फास्ट भन है, कुन ग्रुपको प्रायोरिटी बढी, फर्स्ट कि सेकेन्ड? ल हेर, कुन हेर, हेर मलाई यो फर्स्ट एटम यो कार्बन हो, यो के रहेछ? कार्बन हो। फर्स्ट एटम सेम भयो, Now tell me, यो कार्बनसँग अट्याच भएको तिनवटा एटम के रहेछ भन? एउटा आयोडिन, दुईटा हाइड्रोजन। वान आयोडिन, दुईटा हाइड्रोजन है। एउटा आयोडिन र दुईटा के रहेछ भने हाइड्रोजन। मलाई भन, यो कार्बनसँग अट्याच भएको तिनवटा एटम के रहेछ भन? क्लोरिन, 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 ठिक छ। लेख्दाखेरि डिसेन्डिङ अर्डरमा लेख्नुपर्छ हामीले। पहिला सुन, यसरी लेख्न मिल्दैन, हाइड्रोजन हाइड्रोजन आयोडिन लेख्न मिल्दैन। कसरी लेख्ने हो? आयोडिन हाइड्रोजन हाइड्रोजन लेख्नुपर्छ है। यहाँ के रहेछ भन? Chlorine, chlorine, chlorine. ल, फर्स्टलाई कम्पेयर गरेर त ल भन, कसको एटोमिक नम्बर बढी, आयोडिनको कि क्लोरिनको भन त? कसको एटोमिक नम्बर बढी भन? आयोडिनको। सो बाँकी हेर्नै पर्दैन कि, बाँकी हेर्नै पर्दैन कि। यो के हो भन? फर्स्ट प्रायोरिटी। यो के हो भन? Second priority. ल भन, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। So this is all about rule number 3 को बारेमा। यो रुल नम्बर 3 को बारेमा यति पढेपछि पुग्छ हामीलाई, easy. This is more than sufficient, this is more than sufficient for us, this is more than sufficient for us. यो भन्न सक्छौ कार्बन डबल बन्ड कार्बन, यो फ्लोरिन, यो क्लोरिन, यो ब्रोमिन, यो आयोडिन। मलाई भन त, यो ई हो कि जेड हो? फटाफट भन, यो ई हो कि जेड हो? यो ई हो कि जेड हो? यो ई हो कि जेड हो? फटाफट भन, यो ई हो कि जेड हो? म एकजनालाई सोधौँ, कसलाई सोधौँ भन, कसलाई सोधौँ? ल, जसलाई लाग्छ कि मलाई सोध्नु भने ह्यान्ड रेज गरेर म उसैलाई सोध्छु। ल, जसलाई लाग्छ कि मलाई सोध्नुहोस्। ल, जयप्रकाश शाहलाई मैले अनम्युट गरेँ, भन भाइ।
सर, जेड हो।
जेड हो। मलाई भन त एउटा कुरो, सुन सुन, मलाई भन त, यो क्लोरिन होइन, यो फ्लोरिनमा कसको प्रायोरिटी बढी भन त? क्लोरिन र फ्लोरिनमा कसको प्रायोरिटी बढी?
क्लोरिनको।
क्लोरिनको बक्लोल मान्छे, त्यो हेर्ने हो र? मैले के भनेको थिएँ?
त्यो हेर्ने होइन, तर पनि सर कम्पेयर गर्न भन्नुभयो नि त्यसलाई।
ल ठिकै छ, ल ठिक छ, ठिक छ, ठिक छ, ल सुन, ठिकै छ, भयो भयो, ठिक छ, ठिक छ।
त्यो हेर्ने त क्लोरिन र आयोडिन हो खास।
फेरि थाहा छ, यो जुन छ नि यो कार्बन sp2 carbon, यो कार्बनसँग भएको दुईटा ग्रुपको हेर्ने हो कि हामीले। ठिक छ, ठिक छ, होइन? सो मलाई भन त, यो आयोडिन यो क्लोरिनमा, यो आयोडिन यो क्लोरिनमा कसको प्रायोरिटी बढी भन त? आयोडिनको। सो यो फर्स्ट भयो, यो सेकेन्ड भयो, this is first, this is second. त्यस्तै मलाई भन त, यो ब्रोमिन भयो होइन, यो फ्लोरिन भयो, ब्रोमिन फ्लोरिन कसको हेर्ने भन त मलाई, कसको हेर्ने फटाफट भन। ब्रोमिन फ्लोरिनमा कसको प्रायोरिटी बढी भन त? ब्रोमिनको। सो यो फर्स्ट भयो, यो सेकेन्ड भयो। फर्स्ट के देखिरहेको छु भने same side, first same side. यो कुन फर्ममा भन? This is Z form. यो के भन? Z form. So this is all about EZ को बारेमा, this is all about EZ को बारेमा। अब लास्ट बाँकी छ एउटा सिन एन्टी। लास्ट के बाँकी छ भन? Syn anti nomenclature. सुन सुन, ध्यान सुन। यो सिन एन्टी नोमेनक्लेचर हामी कहाँ युज गर्छौँ? कार्बन डबल बन्ड नाइट्रोजन सिस्टममा, र अर्को युज गर्छौँ नाइट्रोजन डबल बन्ड नाइट्रोजन सिस्टममा। कहाँ युज गर्ने भन? कार्बन डबल बन्ड नाइट्रोजन, अर्को भनेको नाइट्रोजन डबल बन्ड नाइट्रोजन। यहाँ त एकचोटि हेर त, यहाँ चेक गर है, यो लोन पेयर हुन्छ र लोन पेयरलाई यसरी बलुनमा हाल्ने, बलुन। लोन पेयरलाई कहाँ हाल्ने भने बलुनमा हाल्ने, बलुन। ल, यो कम्पाउन्ड होइन, या त सिन होला या त एन्टी होला। यहाँ in case of carbon double bond nitrogen हामी के हेर्छौँ सुन है, हामी के हेर्छौँ थाहा छ? यो एच र ओएच को पोजिसन हेर, एच र ओएच को पोजिसन हेर, एच र ओएच एन्टी होइन, अब एन्टी होइन, एच र ओएच सेम साइड छ भने यो के हुन्छ? सिन हुन्छ है। In case of carbon double bond nitrogen H र ओएच को पोजिसन हेर, एच र ओएच सेम साइड छ भने यो के हुन्छ भने सिन हुन्छ है। एच र ओएच सेम साइड छ भने के हुन्छ? सिन। ल भन, कार्बन डबल बन्ड नाइट्रोजन बलुनमा के हाल्ने हो? लोन पेयर हाल्ने हो। यहाँ ओएच हाल, यहाँ एच हाल, यहाँ CH3 हाल। ल भन, यहाँ र एच ओएच, एच र ओएच को पोजिसन हेर के रहेछ भने एक्रस। यो कुन फर्ममा भन? एन्टी। यो कुन फर्ममा भन? एन्टी। एच र ओएच को पोजिसन हेर्ने हो। कसको पोजिसन हेर्ने हो भन? एच र ओएच को पोजिसन हेर्ने हो। एच र ओएच, यो कुन फर्म भन? एन्टी हो। ल, यसको तिमी दुईटा फर्म बनाऊ त मलाई, भन त। यहाँ र C6H5, C6H5, CH double bond N, एनसँग OH, C6H5, C6H5, CH double bond N OH। Tell me, यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। भनेपछि यसको दुईटा फर्म होला, यसको दुईटा फर्म होला। एउटा फर्मलाई हामी के भन्छौँ? सिन भन्छौँ। एउटा फर्मलाई हामी के भन्छौँ? एन्टी भन्छौँ। एउटालाई सिन भन्ने हो। ल बनाऊ त, सिन र एन्टी बनाऊ त। सिन कस्तोलाई भन्ने भने, सिन कस्तोलाई भन्ने हो? एच र ओएच, एच र ओएच सेम साइड भयो भने के भन्ने हो भने सिन भन्ने हो। एच र ओएच एक्रोस छ भने हामी के भन्ने हो? एन्टी भन्ने हो। ल बनाएर देखाउ त मलाई। र कार्बन डबल बन्ड नाइट्रोजन, बलुनमा के हाल्ने हो? लोन पेयर हाल्ने हो। यहाँ के हाल? ओएच हाल। यहाँ के हाल? एच हाल। यहाँ के हाल? C6H5 हाल। Now tell me, H र ओएच को पोजिसन भन। एच र ओएच को पोजिसन के रहेछ भने क्रस। यो के हो थाहा छ? This is anti. H र ओएच को पोजिसन हेर्ने हो के? एच र ओएच को पोजिसन हेर्ने हो। Now tell me, यहाँ र कार्बन डबल बन्ड नाइट्रोजन, बलुनमा लोन पेयर हाल्ने हो। यहाँ चाहिँ म एच हालिदिन्छु, यहाँ चाहिँ म C6H5 हालिदिन्छु। ल र एच र ओएच को पोजिसन हेर। एच र ओएच के रहेछ भने सेम साइड। यो कुन फर्म भन? सिन। र हाम्रो एक्जाममा ध्यान दिनु सुन, एक त हाम्रो एक्जाममा यो सिन र एन्टी आउँदैन। आयो भने पनि एउटा कम्पाउन्ड दिएर होइन, एउटा कम्पाउन्ड बनाएर ल भने यो सिन हो कि एन्टी भनेर सोध्दैन कि। हाम्रो एक्जाममा यदि क्वेसन आइदियो भने क्वेसन के आउँछ हेर। यदि हाम्रो एक्जाममा क्वेसन आयो भने यसरी आउँछ कि syn anti nomenclature, syn anti nomenclature is used in, syn anti nomenclature is used in tautomerism, optical isomerism, geometrical isomerism। डीमा sorry no idea. ल भने आन्सर के होला भन? जोमेट्रिकल आइसोमेरिजम। यति सम्झे पुग्यो हामीलाई। मलाई भन, के अरे सिन एन्टी नोमेनक्लेचर हामी कहाँ पढ्छौँ? ए एउटा बग्लो कस्ता मान्छे छन्, केमिस्ट्रीमा पढ्छौँ भन्छ लेखिरहेको छ। केमिस्ट्री होइन रे भाइ, जो कहाँ कहाँ कहाँबाट मान्छे आउँछ यार। सिन एन्टी नोमेनक्लेचर हामी कहाँ पढ्छौँ भन? जोमेट्रिकल आइसोमेरिजममा पढ्छौँ। र ठ्याक्क यही क्वेसन होइन दिनेशको बुकमा छ, दिनेशको बुकमा यो क्वेसन छ के, गएर एकचोटि हेर्नु, दिनेशको बुकमा यो क्वेसन छ है। So this is all about नोमेनक्लेचरको बारेमा। This is all about nomenclature in case of geometrical isomerism. ल भन, जोमेट्रिकल आइसोमेरिजममा तीन किसिमको नोमेनक्लेचर हुन्छ। एउटा हुन्छ सिस ट्रान्स, अर्को हुन्छ इजेड, एउटा हुन्छ सिस ट्रान्स, अर्को हुन्छ इजेड, अर्को के हुन्छ? सिन एन्टी। के हुन्छ भने सिन एन्टी। यहाँसम्म बुझेको छ भने यस गरिहाल, फटाफट यस गरिहाल। यहाँसम्म बुझेको छ भने यस गरिहाल त। बुझिहाल जस्तो लाग्छ यार, जस्तो मजाले बुझ्यो होला यार। यतिमा पनि बुझेन भने कहीँ कहिले पनि बुझ्दैनौ, यो त म ग्यारेन्टी दिइरहेको छु। ल हेर, मलाई एउटा क्वेसन भन्न सक्छौ तिमीहरू? हेर त, कार्बन होइन, डबल बन्ड कार्बन, यहाँ चाहिँ मैले ओएच हालिदिएँ, यहाँ चाहिँ मैले सिएचओ हालिदिएँ, यहाँ चाहिँ मैले NH2 हालिदिएँ र यहाँ चाहिँ मैले COOH हालिदिएँ। ल मलाई भन्नु पर्यो यो कम्पाउन्ड भनेको के अरे ई हो कि जेड हो? यो कम्पाउन्ड भनेको ई हो कि छोड, यो पर्खी पर्खी अलिक अलिक चेन्ज गर्छु, अलिक चेन्ज, तिमीले कन्फ्युज हुन्छौ। यहाँ चाहिँ म ओएच हालिदिन्छु। ल यहाँ म ओएच हालिदिन्छु। ल ठिक छ। यो मलाई भन, यो कम्पाउन्ड भनेको ई हो कि जेड हो त्यो भन्नु पर्यो। यो कम्पाउन्ड भनेको ई हो कि जेड हो? यो कार्बनसँग हेर त, हेर, यो भनेको कार्बन हो, यो अक्सिजन हो। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो अक्सिजन हो, यो नाइट्रोजन हो, यो फर्स्ट भयो, यो सेकेन्ड भयो। फर्स्ट फर्स्ट के रहेछ भने across. So this is E form. Now tell me, यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो? यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो भन त। यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो भन। This is trans, किनभने सेम ग्रुप के रहेछ भने एक्रोस, सेम ग्रुप के रहेछ भने एक्रोस। ल एउटा दुईटा क्वेसन गरौँ, त्यसपछि आज क्लासलाई हामी एन्ड गरौँ है। अब यसमा खालि बाँकी छ के थाहा छ? अब यसमा बाँकी छ खालि calculation of geometrical isomers, calculation of geometrical isomers मात्र बाँकी छ है। त्यसपछि we are going to start optical isomerism. ल म स्लाइड उ गर्छु है। मलाई भन त, यो कम्पाउन्ड जुन छ नि 43, हेर त एकचोटि, 43 को क्वेसन हेर त। यो क्वेसन 43 वाला क्वेसन ई हो कि जेड हो? फास्ट भन त। यो 43 वाला क्वेसन ई हो कि जेड हो? 43 वाला क्वेसन ई हो कि जेड हो? फास्ट भन है। अब तिमीले मेसेज गर्दाखेरि होइन, अब तिमीले मेसेज गर्दाखेरि होइन, कहाँ मेसेज गर्ने हो थाहा छ? अर्को मेसेज गर है, जुम अकाउन्टमा मेसेज गर है। ल भन, यहाँ है, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो फर्स्ट भयो, यो सेकेन्ड भयो। फर्स्ट फर्स्ट के रहेछ भन? फर्स्ट फर्स्ट के रहेछ भन? सेम साइड, यो जेड फर्म हो, this is Z form. यो भन त मलाई, यो कुन हो भन त? यो कुन हो? ई हो कि जेड हो? फास्ट भन त, यो ई हो कि जेड हो? फटाफट भन त। यो कम्पाउन्ड भनेको थर्ड अप्सन वाला, थर्ड अप्सन ई हो कि जेड हो? फटाफट भन। तिमीहरूले मेसेज गर्दाखेरि अर्कैमा मेसेज गर्नु है। के भन? कसै मेसेज गराएन यार। ए, गरिरहेको छु है। ल हेर, यहाँ हेर। यो फ्लोरिन भनेको फर्स्ट भयो, यो भनेको सेकेन्ड भयो, यो ब्रोमिन भनेको फर्स्ट भयो, यो भनेको सेकेन्ड भयो। So first first same side, यो जेड फर्म हो। यहाँ हेर त, यसमा हेर त, यो ई हो कि जेड हो? फास्ट भन। सुन, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो फर्स्ट भयो, यो सेकेन्ड भयो, क्रस भयो। यो कुन फर्म भन? This is E form, this is E form. छोडिदियो, धेरै बुझेर काम पनि छैन, धेरै बुझ्नु पनि हुँदैन। ल भन त, यसको आन्सर के हो? 82 को आन्सर भन त फटाफट। 82 को आन्सर भन, 82 को आन्सर भन। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो फर्स्ट भयो, यो सेकेन्ड भयो। First second, first second sir, same group होइन, यो ग्रुप यो ग्रुप के रहेछ? Same side, same side. So यो कुन फर्म भयो थाहा छ? यो जेड फर्म भयो। Now tell me, के अरे क्लोरिन क्लोरिन के रहेछ भने एक्रोस, यो भनेको कुन फर्म भने ट्रान्स। सो यो जेड पनि हो, यो ट्रान्स पनि हो। So this is trans form, this is Z form, both A and B. The answer is C, both A and B. The answer. यस्तै क्वेसन आयो भने यस्तै क्वेसन आउँछ कि जाँचमा, यदि हाम्रो एक्जाममा आयो भने यस्तै क्वेसन आउँछ कि। मलाई भने त फास्ट बना है। Among these groups, which of the following order is correct priority order in accordance with sequence rule? Sequence rule को बेसिसमा होइन, फर्स्ट प्रायोरिटी कुन होला, सेकेन्ड प्रायोरिटी कुन होला, थर्ड प्रायोरिटी कुन होला, फोर्थ प्रायोरिटी कुन होला भन्नु पर्यो कि। फर्स्ट प्रायोरिटी कुन होला, सेकेन्ड प्रायोरिटी कुन होला, थर्ड प्रायोरिटी कुन होला र फोर्थ प्रायोरिटी कुन होला। हेर, सो फर्स्ट एटम के रहेछ भन? कार्बन। यो भनेको CH2 CH3 छ है, यो भनेको CH2 CH3 छ है, यो भनेको CH2, यो यहाँ पनि के रहेछ भन? Carbon. So this is carbon, carbon, carbon. Tell me, first atom के भयो त? सबैको सेम भयो, carbon, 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 carbon. Now tell me, यो कार्बनसँग तिनवटा एटम के रहेछ भने? यो कार्बनसँग हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन। ल, यो कार्बनसँग तिनवटा एटम के रहेछ भने? Carbon, hydrogen, hydrogen. यो कार्बनसँग तिनवटा एटम के रहेछ भने? Bromine, bromine, hydrogen, hydrogen. यो कार्बनसँग तिनवटा एटम के रहेछ भने? Chlorine, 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 chlorine. यो तिनवटा भयो। अब हामी यो तिनवटा एटमको कसलाई हेर्ने हो थाहा छ? यस, ब्रोमिनले जित्यो के थाहा छ? यसको फर्स्ट एटम भनेको कार्बन हो, या ब्रोमिन हो, या क्लोरिन हो र या हाइड्रोजन हो के। सो कसले जित्यो भने ब्रोमिनले जित्यो। सो थर्ड भनेको फर्स्ट प्रायोरिटी भयो, थर्ड भनेको फर्स्ट प्रायोरिटी भयो, थर्ड वाला आयो। त्यसपछि कसको पाला आउँछ भन? क्लोरिन, क्लोरिन, क्लोरिन वाला, फोर्थको प्रायोरिटी आउँछ। त्यसपछि कसको प्रायोरिटी आउँछ भन? यो कार्बनको प्रायोरिटी आउँछ। यस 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 भनेको सेकेन्डको प्रायोरिटी आउँछ। त्यसपछि कसको प्रायोरिटी आउँछ? फर्स्टको प्रायोरिटी आउँछ। सो आन्सर के हुन्छ भने डी हुन्छ। ल भने यो क्वेसन मजा आयो कि फटाफट भनिहाल। यो क्वेसन मजा आयो कि फटाफट भनिहाल। यही क्वेसन नेपालको इन्ट्रान्समा आइदियो भने 99%ले गल्ती गरेर आउँछ। तर कति सजिलो कन्सेप्ट छ हेर न। पहिला हामी के हेर्छौँ थाहा छ? पहिला हामी के हेर्छौँ? फर्स्ट। पहिला हामी के हेर्छौँ भन? फर्स्ट एटमलाई हेर्ने हो। यदि फर्स्ट एटम सेम भयो भने त्योसँग अट्याच भएको जुन तिनवटा एटम हुन्छ नि, त्यो तिनवटा एटमलाई हेर्ने हो कि। र त्यो तिनवटा एटमलाई पनि हेर्दाखेरि हामीले के हेर्ने हो? पहिला फर्स्टवाला हेर्ने हो, त्यसपछि सेकेन्डवाला हेर्ने हो, त्यसपछि थर्डवाला हेर्ने हो कि। ल यसको आन्सर भन त। This compound, मलाई यो कम्पाउन्डको नाम के र? 1 2 3 4। यसको नाम के र? यसको नाम के हो? ब्युट 2 इन नाम हो। यो कम्पाउन्डको नाम के भन? ब्युट 2 इन भन अथवा 2 ब्युटिन भन, एउटै नाम हो है, सेम हो। अब मलाई भन त, यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो? यो कम्पाउन्ड भनेको सिस हो कि ट्रान्स हो? This compound is cis, so this is cis 2 butene. यो कम्पाउन्ड के भन? सिस 2 ब्युटिन। अब मलाई भन, यो कम्पाउन्ड भनेको ई हो कि जेड हो? त्यो पनि भन्नु पर्यो कि यो कम्पाउन्ड भनेको ई हो कि जेड हो भन्नु पर्यो। सो यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो फर्स्ट भयो, यो सेकेन्ड भयो। फर्स्ट फर्स्ट के रहेछ भने सेम साइड। सो यो कम्पाउन्ड भनेको सिस भयो, यो कम्पाउन्ड भनेको जेड भयो के। So this is cis 2 butene as well as Z 2 butene. Answer is D. ल न, राम्रो लाग्यो भने फटाफट भनिहाल। क्वेसन राम्रो लाग्यो भने फटाफट भनिहाल। यसको आन्सर भन त, यसको आन्सर भन त। 22 नम्बर। यो चारवटामा होइन, यो चारवटामा फर्स्ट प्रायोरिटी कसले पाउँछ होला? यो चारवटामा फर्स्ट प्रायोरिटी कसले पाउँछ होला भन त? यो चारवटामा कहाँ कार्बोक्सिलिक एसिडले पाउँछ? अनुप सुवेदी भाइ, फोर्थले पाउँछ नि। यहाँ नाइट्रोजन छ नि त, नाइट्रोजन छ नि त, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यहाँ कार्बन, यहाँ नाइट्रोजन छ नि त। सो फर्स्ट प्रायोरिटी कसले पाउँछ भन? फर्स्ट प्रायोरिटी कसले पाउँछ भन? नाइट्रो ग्रुपले पाउँछ नि त। त्यसपछि यहाँ दुईटा अक्सिजन छ है, यहाँ एउटा अक्सिजन छ, यहाँ नाइट्रोजन छ है। सो त्यसपछि कसले पाउँछ भन? त्यसपछि कसले पाउँछ भन? सेकेन्डले पाउँछ क्या, सेकेन्डले। दुईटा अक्सिजन छ नि त। त्यसपछि कसले पाउँछ भन? फर्स्टले पाउँछ। त्यसपछि कसले पाउँछ भन? साइनाइडले पाउँछ। सो प्रायोरिटी यसरी हुन्छ, nitro group, carboxylic acid group, CHO group, CN group. So answer is B. B is the right answer. एकचोटि हेर, पर्खियो है, छोडिदियो। ल, which of the following will have a cis isomer?
कुन चाहिँ सिस आइसोमर हो फटाफट भन। Which of the following is a cis isomer? Cis भनेको सेम ग्रुप सेम साइड हुनु पर्यो कि, सेम ग्रुप सेम साइड हुनु पर्यो है, सेम ग्रुप सेम साइड। यो हो सिस, यो हो सिस, यो हो cis. Answer all, answer is all. यो भन्न सक्छौ? यो यसको आन्सर भन्न सक्छौ? ट्राई गर त यसको आन्सर। यो कार्बन डबल बन्ड कार्बन हो, this is carbon double bond carbon. मलाई भने यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु, एउटा हाइड्रोजन अर्को ड्युटेरियम, हाइड्रोजन ड्युटेरियम है। सो यो के होला थाहा छ? यो फर्स्ट होला, यो सेकेन्ड होला, ठिक छ। अब ध्यान दिएर सुन है, यो कार्बन हो, यो पनि कार्बन हो, कार्बन कार्बन भयो के, सेम भयो। Now tell me, यो कार्बनसँग के देखिरहेको छु भन त? यो कार्बनसँग एउटा कार्बन, अर्को कार्बन, अर्को भनेको हाइड्रोजन। यो कार्बनसँग के देखिरहेको छु भन त? एउटा कार्बन, अर्को कार्बन, अर्को पनि कार्बन के। सो यो कार्बनसँग के रहेछ भन? Carbon carbon hydrogen. यो कार्बनसँग के रहेछ भन? Carbon carbon carbon. So यसले जित्यो। सो यो फर्स्ट भयो, यो सेकेन्ड भयो। फर्स्ट फर्स्ट के रहेछ भन? Same side. First first के रहेछ भन? Same side. ल यो कुन फर्म हो भन? Z form, Z. ल यसको स्क्रिनसट लिइहाल, स्क्रिनसट लिइहाल फटाफट र पोस्ट गरिदिनु यो। यस र आर के हो अहिले छोडिदेऊ के, त्यो पछि गरौँ। यसको स्क्रिनसट लिइहाल फटाफट, एकजनाले यसको स्क्रिनसट लिइहाल। ल एकपल्टमा फेरि भनिदिइरहेको छु हेर है। यो कार्बनसँग भएको दुईटा ग्रुप भनेको एउटा हाइड्रोजन अर्को ड्युटेरियम। हेर यो फर्स्ट भयो, यो सेकेन्ड भयो, ठिक छ, फर्स्ट र सेकेन्ड भयो। Now tell me, यो कार्बनसँग एट्याच भएको दुईटा ग्रुप के रहेछ? यो कार्बन भयो, यो कार्बन भयो, सो कार्बन कार्बन सेम भयो। अब हामी के गर्छौँ थाहा छ? यो कार्बनसँग भएको तिनवटा ग्रुप हेर त, एउटा कार्बन, अर्को कार्बन, अर्को पनि कार्बन, तिनवटा कार्बन भयो। यो कार्बनसँग तिनवटा ग्रुप के रहेछ भन? Carbon carbon hydrogen. So यो कार्बनसँग तिनवटा ग्रुप के रहेछ? Carbon carbon hydrogen. यो कार्बनसँग तिनवटा ग्रुप के रहेछ? Carbon carbon carbon. जित्यो नि त। यो भनेको फर्स्ट भयो नि त, यो भनेको सेकेन्ड भयो नि त। बुझिरहेको छु? ल, so this much for today's lecture है। अब कसैलाई केही, अरे यार 11 बजेर 10 मिनट भइसक्यो यार that. So अब कसैलाई केही सोध्न मन लागे सोध्न सकिन्छ होइन, केही कुराकानी गर्न मन लागे कुराकानी गर्न सकिन्छ। आजलाई हामी के गर्छौँ, यति गर्नेवाला छौँ है। आजलाई हामी यति गर्छौँ। कसैलाई केही छ बोल्नुपर्ने, कसैलाई केही भन्नुपर्ने छ, त्यस्तो केही बोल्नुपर्ने भन्नुपर्ने टाइपको केही छ? नत्र आजलाई हामी क्लास यहीँ छोड्नेवाला छौँ।
सर।
भन।
एउटा क्वेसन थियो सर, तर तपाईँले पढाउनु भयो भएन चाहिँ थाहा भएन सर।
के चाहिँ भन त?
होइन sir, total number of isomer of trichloro propane थियो sir. Total number of isomer of trichloro propane थियो सर।
मैले गराइसकेको छु त्यो क्वेसन, त्यो क्वेसन मैले गराइसकेको छु।
एन्सरै मिलेन सर, 5 आयो सर मेरो त।
पाँचै त निकालेको थियौँ हामीले, हेर त एकचोटि नोटमा।
ए 5 आयो सर, तर बुकमा त 6 लेखेको थियो क्या सर, अनि त्यही भएर।
हजुर,
बुकमा चाहिँ 6 थियो क्या सर एन्सर चाहिँ।
यो हो र?
हजुर सर।
एकचोटि हेरिदिन्छु म ल।
हस् सर।
ल भन।
सर। सर, यो नाइट्रोजनको केसमा सर, यो एसपी क्युब एसपी सर कसरी निकाल्ने हो?
के अरे?
नाइट्रोजनको केसमा
के चाहिँ?
एसपी क्युब छ, त्यो कसरी निकाल्ने? एकपल्ट फेरि कन्सेप्ट दिनु न त्यसको।
ल पछि कुनै दिन दिउँला, आजलाई होइन, पछि दिउँला है।
तपाईँले त्यसै भन्नुहुन्छ।
अब यार अहिले त्यो पछि गरिदिनु, कति बोल्छ यार, आज राति भइसक्यो धेरै के। जे पढाउँछु त्यसो मलाई सोध न यार, फाल्तु कुरो किन सोधिरहेको छु यार। त्यो हाइब्रिडेसनको मैले तिमीलाई के भनेको, हाइब्रिडेसनमा छुट्टै पढाइदिन्छु, 1 घन्टा पढाइदिन्छु, त्यसपछि मलाई सोध्नु नि तिमीसँग केही डाउट भयो भने तिमीलाई मैले हाइब्रिडाइजेसन छुट्टै पढाइदिन्छु मैले भनेकै छु त। त्यहाँ तिम्रो डाउट्स क्लियर भएन भने मलाई भन्नु नि यार।
हुन्छ।
यस्तो भन।
अब त्यो पढाउनु थाल्यो मलाई आधी घन्टा लाग्छ त्यो बुझाउन क्या तिमीलाई। मैले त्यो बुझाउनु थाल्यो भने आधी घन्टा ठ्याक्क लाग्छ क्या मलाई। अनि अरू मान्छेले ऊ हुन्छ नि त। आज थाहा छ, जहिले पनि त्यो डाउट सोद्धाखेरि लेक्चरको बेलामा होइन, जे पढाइ भएको हुन्छ त्यसको डाउट सोध्ने हो क्या। बाँकी तिमीले डाउट सोध्यो भने अरूलाई फेरि त्यो डाउट नहुन सक्छ नि त। सो आज भएको लेक्चरको मात्र सोध के, बाँकी छुट्टै म गराइदिइहाल्छु नि तिमीहरूलाई। र आज अलिकति ढिलो पनि धेरै भयो क्या। ल, अरू कसैलाई केही डाउट छ आज पढाएकोमा?
सर।
भन्नुहोस्।
अघि एकचोटि त्यो भल्युमेट्रिक एनालिसिसको क्वेसन देखाइदिन्छु न।
ए, त्यो क्वेसन त कता गइसक्यो त? अघिको त्यो क्वेसन त कता कता गइसक्यो कि। म भोलि गरिदिन्छु नि त्यो क्वेसन ल।
हस्।
भोलि गरिदिन्छु। एक्चुअली यस्तो हो क्या, दुईटा सल्युसन होइन, दिस्यो चटक के अरे, दुईटा सल्युसन, एउटा सल्युसन थियो, अर्को चाहिँ के अरे ग्राम मतलब एचसिएलको चाहिँ तिमीलाई वेट दिइरहेको थियो। दुइटालाई मिक्स गर्यो भने जहिले पनि थाहा छ, दुईटा कुरोलाई मिक्स गर्यो भने फाइनल मोलारिटी सोध्यो भने अलवेज के गर्नु थाहा छ? Total mole by total volume गर्नु के। यहाँ तिमीले तिम्रो कुरो पढ्यो होला, molarity is equal to number of moles by volume in liter हुन्छ कि होइन? सो यो नम्बर अफ मोलको फर्मुला के हुन्छ थाहा छ? मोलारिटी इन्टु भल्युम, भल्युम लिटरमा। This is the formula of number of moles. यदि तिमीलाई कुनै सल्युसनको मोलारिटी र कुनै सल्युसनको भल्युम लिटरमा दिएको छ भने त्यसको मोल्स के हुन्छ थाहा छ? मोलारिटी इन्टु भल्युम, भल्युम केमा हुनु? लिटरमा हुनु पर्यो। र अनि अर्को तिमीलाई सल्युसन, एचसिएलको सल्युसन तिमीलाई के दिइरहेको थियो भन्दाखेरि वेट दिइरहेको थियो। So weight by molecular weight गर होइन, तिमीले के पाउँछौ? नम्बर अफ मोल्स पाउँछौ, नम्बर अफ मोल्स पाउँछौ। यो दुइटैलाई जोडिदेऊ, divide by volume in liter गर। यसलाई यसलाई जोडिदेऊ, divide by volume in liter गर। This is the molarity of final solution. ल गरिहाल, तिम्रो फ्याट्ट आन्सर मिल्छ कि। तर ध्यान दिएर सुन, अनुप सुवेदीले के सोधिरहेछ? सिन र एन्टी छोडिदेऊ, मैले जति नोमेनक्लेचर गराइदिएको छु that is more than sufficient, that is more than sufficient for GI, geometrical आइसोमरिजमको लागि that is more than sufficient. D ब्लकको अरू नि भिडियो राखिदिनु न सर, इनअर्ग्यानिकवाला ग्रुपमा भए पनि हुन्छ, म राखिदिन्छु। डी ब्लकको एउटा जस्ट तिमीहरू त्यो भिडियो हेर होइन, तिमीलाई साँच्चीकै एकदम मनपर्छ होला कि त्यो डी ब्लकको भिडियो हेर। यो एउटा फर्स्ट लेक्चर भएको छ, अनि के अरे यस्तो पाँचवटा लेक्चर हुन्छ डी ब्लकको होइन। सो तिमीहरू चाहिँ त्यो भिडियो हेर, तिमीलाई बहुत राम्रो लाग्छ कि है। अनि त्यसपछि म यो क्याल्सिनेसन, रोस्टिङ, जो यो मेटालर्जी भनेको थाहा छ तिमीले? कतिको बुझेछ मलाई थाहा छैन। यो मेटल मेटालर्जी छ नि, त्यो मान्छे सबैले हेप्छ यो टपिकलाई, तर यहीबाट यो मेटालर्जीबाट सिम्पल क्वेसन आए पनि स्टुडेन्टले बिगारिदिन्छ कि। बरु जिओसीबाट क्वेसन आउन्न, बरु आइसोमरिजमबाट खासै क्वेसन आउन्न के, आए पनि तिमीले मिलाइदिन्छौ क्या, सजिलो क्वेसन आउँछ क्या। तर आउने भनेको मेटालर्जी, यो टिनबाट, आइरनबाट, यसको मेटालर्जिकल प्रोसेसबाट क्वेसन्सहरू आयो भने सिम्पल क्वेसन आउँदाखेरि मान्छेले बिगारिदिन्छ कि। इनअर्ग्यानिकको कुन कुन पढाउनु हुन्छ भनेर लेखेको छ। ए भाइ, इनअर्ग्यानिकको त म पुरै ऱ्यापिड रिभिजन गराउँछु कि। इनअर्ग्यानिकको मसँगै पढ्दै ऱ्यापिड रिभिजन पुरै टपिक, इनअर्ग्यानिकको पुरै टपिक म ऱ्यापिड रिभिजन गराउँछु कि, क्र्यास कोर्स टाइप, जस मजा आउँछ कि। मेटालर्जी 6 घन्टामा talk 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 talk. Do you know the basic difference of calcination and roasting? थाहा छ क्याल्सिनेसन र रोस्टिङको बेसिक डिफरेन्स? म एउटा एकजनालाई सोधिहाल्छु ल, एकजनालाई म सोधिहाल्छु है। ल, म प्राञ्जल तिमी नै भन है मलाई एउटा क्वेसनको आन्सर के भन भन्दाखेरि तिमी क्याल्सिनेसन र रोस्टिङमा कुनमा चाहिँ एक्सेस सप्लाई अफ एयर अनि कुनमा चाहिँ नो सप्लाई अफ एयर? अक्सिजनको प्रेजेन्समा एउटा हुन्छ, अक्सिजनको एब्सेन्समा, मतलब अक्सिजन भनेपछि एयर भन्न खोजे हो, एयरको प्रेजेन्समा, एयरको एब्सेन्समा।
क्याल्सिनेसन चाहिँ एयरको प्रेजेन्समा होला, मलाई थाहा छैन, यादै छैन।
हो, थाहा छ। क्याल्सिनेसन रोस्टिङ पढ्दाखेरि सबै कुरो भुल होइन, एटलिस्ट एउटा कुरो याद राख्नु पऱ्यो भने यो कुरो याद राख्नुपर्छ कि कुन चाहिँ अक्सिजनको प्रेजेन्स, कुन चाहिँ अक्सिजनको एब्सेन्स भन्ने कुरो चाहिँ हामीले याद राख्नुपर्छ। तिमीले कहिले रोस्ट, म तिमीलाई एउटा तिमीलाई भिजुअलाइज गराउँछु होइन, भिजुअलाइज लाइफमा कहिले पनि कहिले पनि भुल्दैनौ कि। तिमीले रोस्ट बनाएको देखाएको छौ? रोस्ट भनेको त बाहिर बनाउँछ नि मान्छेले, रोस्ट सेकको क्या, बाहिर बनाउँछ नि त। सो बाहिर रोस्ट भनेको त बाहिर बनाउँछ, हावामा बनाउने हो। अब रोस्ट त बाहिर भन्छ, हावामा बनाउने हो नि त। सो त्यहाँ के हुन्छ? अक्सिजनको, एयरको प्रेजेन्स हुन्छ कि। रोस्ट भनेको कहाँ बनाइन्छ त नि? बाहिर हावामा बनाइन्छ, बाहिर बनाउने गरे हुन्छ नि त, किचनभन्दा बाहिर बनाउने गरे हुन्छ।
आउटडोरमा।
सो रोस्टिङ भनेको एक्सेस सप्लाई अफ oxygen.
Presence of
यसो भने अब एउटा भिजुअलाइज भयो कि तिमीलाई। अब जहिले पनि क्याल्सिनेसन रोस्टिङको प्रब्लम आयो भने के गर्ने हो? रोस्ट सम्झिने हो, रोस्ट बनाएको सम्झिने हो। रोस्ट कहाँ बनाइन्छ त? बाहिर बनाइन्छ कि किचनभित्र गएर बनाइँदैन। तिमीले देख्यो होला, बाहिर बनाउँछ जेनरली रोस्ट मान्छेहरूले कि। सो यसरी भिजुअलाइज गरेर पनि सजिलो हुन्छ कि सम्झिन। ल भने यो कन्सेप्ट मजा लाग्यो भने यस भनिहाल, यो कन्सेप्ट मजा लाग्यो भने यस भनिहाल। रोस्ट बनाएको देख्यो होला नि, रोस्ट बनाएको। यस, सो भोलि हाम्रो रेगुलर क्लास हुन्छ। कति बजे हुन्छ त? 9 पिएममा हुन्छ। We have a regular class at 9 PM tomorrow, 9 PM tomorrow है। सो आजलाई हामी के गर्छौँ? यति गर्छौँ। सबैलाई bye bye, have a good night.